उहाँ टुप्पोमा लागेर त्यो टुप्पोमा धसारेर तल झर्न गएको छ।
हजुर हजुर
गाडी तपाईँको यहाँबाट यसरी धसार्दै
हजुर हजुर। आमामामा,
कसरी पुगेको छ, एकैचोटि झम्म तल हानेको छ।
काहीँ गाछले अड्किने ठाउँै नभएको भिड रहेछ नि त होइन?
तपाईँको गाडीले हानेको भए यो ढिस्कोहरू सबै भत्किहाल्थ्यो।
ओहो आमामा, हेर्नुहोस् यहाँनिर चाहिँ काहीँ पनि चाहिँ चान्सेसै छैन कि यहाँनिर गाडी चाहिँ कहाँ अड्किन्छ, अड्किएर बच्छ कि भन्ने चान्सेसै छैन। हेर्नुहोस् एकदमै चाहिँ गाछको सानो सानो गाछको रुख छ, एकदम भिरालो ठाउँ छ। यहाँ गाछमा अड्के तापनि गाछै भत्किने खालको ठाउँ छ, किनकि एकदम भिरालो भएको कारणले गर्दाखेरि एकैचोटि तल
गाडी चलाउँछ कि हामी
यो ठाउँमा स्पिड चलाउँछ गाडी है।
चालकले गल्ती गरेको जस्तो लाग्छ।
होइन, यो चालककै लापरवाही हो नि तपाईँ, किनभने यत्रो ओह्रालोमा होइन तलबाट आउने गाडीहरू आइरह होला, त्यहाँ ओभरटेक गर्नु भने त्यो स्लो गरेर आउनुपर्ने हो नि त खास गरी होइन।
फेरि यो त 6:15 बजे बेलुकाको खबर छ,
होइन, जे भए पनि गाडी त हिँडिरहेको हुन्छ नि, उहाँ आउनु पर्ने त माथिबाट आउनुपर्ने गाडी त तपाईँको स्लो भएर चाहिँ मस्त घुमेर जानु, टर्निङको कुरा हो नि होइन, अरू ठाउँमा सिधा कुरा
स्लो आउनु पर्ने।
दर्शकवृन्द, यति हामी जुन चाहिँ गाडी दुर्घटना भएर यो डाँडाबाट भुइँ तल तल झऱ्यो उक्त ठाउँमा छौँ र यस्तो डरलाग्दो छ।
ठाउँबाट चाहिँ गाडी
यहाँबाट चाहिँ गाडी झरेको रहेछ।
यहाँबाट गाडी चाहिँ यहाँ अघि स्थानीयले कहाँबाट आएको गाडी भन्नुभयो?
ल हेर्नुहोस्, सिधै यहाँबाट झरेको रहेछ।
ओह्रालो माथिबाट।
यो चाहिँ यता
यहाँ माथिबाट चाहिँ गाडी आउँदा
यहाँ माथिबाट आएको गाडी, यताबाट अर्को गाडी आएको, यहाँ माथिबाट अर्को गाडी र यहाँबाट आउँदै गरेको गाडी चाहिँ माथिबाट आउँदै गरेको गाडीसँग ठोक्किन्छ भनेपछि यो सपोर्टिङ यो फलामको प्यारिपेट छ, यसमा चाहिँ गाडी हानेको रहेछ। तर गाडीको अब तीव्र गतिमा गाडी माथि उकालोबाट आएको यहाँबाट ठोक्किएर चाहिँ तपाईँको एकैचोटि यहाँ तल झरेको। ल तल तल हेर्नुहोस् त दर्शकवृन्द, तल म तपाईँलाई जुम गरी गरी देखाउँछु। तल प्लास्टिकहरू यहाँ केहरू के भन्छ यो माथि हुडका सामानहरू यहाँ छ अझै यस्तो अवस्थामा। ल
म तपाईँलाई तलको दृश्य पनि देखाउनेछु। तलको दृश्य कस्तो छ भने तलको दृश्य हेर्नुहोस्,
ल तलबाट पनि हामी सम्पूर्ण यो यसको नाली बेली तपाईँहरूमाझ हामी देखाउनेछौँ। र यहाँ यत्रो यो भ्वाङ्गै भएको छ। ल यत्रो यहाँ दुईपट्टि यहाँ यसरी ड्वाङ्गै, अब यता माथिबाट आएको गाडी, यता माथिबाट आएको गाडी ड्याममै यहाँ ठोकिँदा के भयो त, यहाँदेखि चाहिँ तल एकदमै ठुलो यहाँनिर चाहिँ यो फलामको यो सपोर्टिङ जुन छ, यहाँ गाडीहरू नठोकियोस् भनेरै राखिएको यो बनाइएको जुन ठाउँ छ, यो प्यारिपेटलाई चाहिँ ड्याममै हानेर यहाँबाट यो फलामको यो किल्लै भाँचिएको छ। यो किल्ला भाँचेर पनि गाडी चाहिँ यहाँबाट झरेछ। ल हेर्नुहोस् यात्रुहरूको अवस्था के भयो ल हेर्नुहोस् त। ओ my God यार,
दर्शक पनि यति बेला हामी भीमफेदी नगरपालिका वडा नम्बर 6 स्थित आएका छौँ। यति बेला हेर्नुहोस् यो जुन चाहिँ गाडी झरेको थियो त्यही स्थानमा हामी आएका छौँ। चाहिँ यति बेला चाहिँ गाडी झर्दाखेरि 6 जनाको ठाउँको ठाउँ मृत्यु भइसकेको छ भने 3 जना चाहिँ सिकिस्त अवस्थामा छ भनेर भर्खर यहाँका स्थानीयवासीले भनिसक्नु भएको छ भने हेर्नुहोस् यस्तो डरलाग्दो ठाउँमा हामी आएका छौँ। गाडी चाहिँ माथिबाट आएको गाडी र यहाँ चाहिँ एकदमै चाहिँ टर्निङ भएको कारणले गर्दाखेरि चाहिँ टर्निङ नपुगेको हो कि भन्ने शङ्का र ओभरटेक गरेको हो कि भन्ने पनि धेरैले शङ्का गरेको छ। यो ठाउँमा ओभरटेक गर्नु चाहिँ सकिँदैन, यसो हेर्दाखेरि नसक्ने अवस्था छ। एकदम चाहिँ ओह्रालो बाटो र एकदम चाहिँ घुमेको चाहिँ बाटो छ। त्यसकारणले यहाँबाट माथिबाट आउने क्रममा चाहिँ यसरी हेर्नुहोस् यो चाहिँ यस्तो रिङ्गटा चल्ने आँखै तिरिमिरी हुने भिर हेर्नुहोस्, यस्तो भिरमा चाहिँ उडेर झरेको अवस्था छ। हेर्नुहोस् यहाँ तल झर्दाखेरि जो कोही पनि बाँच्न सकिँदैन। हेर्नुहोस् यो यस्तो चाहिँ एकदम भिर रहेको अवस्था चाहिँ ठाउँ छ यो। यो हामी माथिबाट पनि देख्न सकिन्छ। यो माथिको चाहिँ एउटा बोट छ, यो गाछ छ, गाछमा चाहिँ अलिकति उडेर जाँदाखेरि अड्किएको, ठोकिएको र त्यहाँबाट चाहिँ ओह्रालो झरेको तल हेर्नुहोस् यस्तो चाहिँ भिरको बाटोमा यस्तो भिर चाहिँ मा झरेको हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ भने फेरि पनि यता आउनुहोस् र यहाँ आउनुहोस् र यहाँबाट हेर्नुहोस् बाटोको अवस्था यस्तो छ है, एकदम भिरको बाटो अवस्था भिर छ। यस्तो भिरको बाटोमा चाहिँ एकदमै सानो बाटो, एकदमै ओह्रालो बाटो र यो घुम्ती हेर्नुहोस्, यो घुम्ती पनि देखाउनु होला। यो घुम्तीमा चाहिँ एकैचोटि गाडी घुम्न सक्दैन, अघि पनि भने मैले गाडी घुम्न सक्दैन, स्लो आउनु पर्नेमा चाहिँ उहाँले ओभरटेक या के गर्यो है, त्यस कारणले गाडी यसरी झरेर चाहिँ आज चाहिँ ठाउँको ठाउँ 6 जनाको मृत्यु भएको तपाईँहरूले जानकारी गरायौँ र 3 जना चाहिँ एकदम सिकिस्त अवस्थामा, घाइते अवस्थामा रहेको पनि तपाईँलाई हामीले जानकारी गरायौँ।
यो चालककै लापरवाही हो नि।
तब किनभने यत्रो ओह्रालोमा होइन, तलबाट आउने गाडीहरू आइरह होला, त्यहाँ ओभरटेक गर्नु भनेको त्यो स्लो गरेर आउनुपर्ने हो नि त खास गरी होइन।
हो हो। फेरि यो त 6:15 बजे बेलुकाको खबर छ।
होइन, जे भए पनि गाडी त हिँडिरहेको हुन्छ नि, उहाँ आउनुपर्ने त माथिबाट आउनुपर्ने गाडी त तपाईँको स्लो भएर चाहिँ मस्त घुमेर जानु, टर्निङको कुरा हो नि होइन।
स्लो आउनु पर्ने।
अरू ठाउँमा सिधा कुरा पनि भए चाहिँ हो होइन। टर्निङमा अनि यसरी चाहिँ तपाईँको चाहिँ ओभरटेक गर्दाखेरि अलिक स्लोमा आउनुपर्ने, जहाँसम्म लाग्छ यो स्पिडमै आएको हो। तपाईँको यो सबै सोर्दै सोर्दै गएको छ, फलामको फलामै भाँचिएको छ होइन।
यो पनि भाँचेको छ।
अनि यस्तरी भाँची गरेर जानु पिकअपमै होइन त, अलिक स्पिडमै हो
कसैले भन्छ यो गरेको भन्ने खालको कुरा पनि सुनिन्छ।
होइन। त्यो कसैले देखा हुँदैन। अब त्यो बेलामा चाहिँ अब कस्तो भने तलबाट आउने गाडी अब छ कि छैन, थियो होला पनि, त्यही भएर नै उहाँले चाहिँ अब अलिकति टर्निङ नै बढी नै लिएर स्पिडै बढी लिएर चाहिँ आएको जस्तो देखिन्छ यहाँ देख्दाखेरि चाहिँ होइन। अनि तपाईँको चाहिँ यो सबै भाँती गरेर जानु भनेको चाहिँ अब गाडी चाहिँ स्लोमा थिएन जहाँसम्म लाग्छ। अब त्यो मान्छे अहिले मास्तिरबाटै त्यस्तो त्यो खालको चाहिँ अब अलिकति चालकले चाहिँ त्यो खालको चाहिँ अब हुन्छ नि होइन, त्यस्तो त छैन होला।
बानी आएको थियो कि होइन?
बेलुका 6
यात्रुहरू
नत्र यस्तो चाहिँ
बजेको
कतिजना थिएछ केही थाहा पाउनुभयो हजुरले?
यात्रा त अब गाडीको क्षमता भनेको त्यो चालकसहित 9-10 जना जति हुन्छ होला होइन।
हो हो, यो बाटोको होइन।
त्योभन्दा बढी त बोक्नु पाउँदैन। यहाँको प्रशासनले पनि त्यो चाहिँ अब अलिकति टाइट नै गरेको छ होइन।
हो हो।
त्यो भएर उनीहरूले बढी चाहिँ मान्छे बोकेर हिँड्नु पाउँदैन।
तथ्याङ्कमा मृत्यु हुनेको सङ्ख्या कतिजना केही थाहा पाउनुभयो?
अहिलेसम्म अब थाहा भएको त हामीले 6 जना भन्ने सुनेको छ।
6 जना है।
अब 3 जना अझै सिकिस्त छ भन्ने कुराहरू सुनेको छ।
ड्राइभरको अवस्था के छ बुझ्नु भएको थाहा पाउनु भएको छ?
ड्राइभरको केही थाहा छैन, छैन।
थाहा छैन। अब यो घटनाहरू अलिकति कम गर्नको लागि चाहिँ के उपाय होला यहाँलाई आफूलाई लागेको होइन, एउटा जिज्ञासा?
होइन, यो त हामीलाई के लाग्छ भने यो चाहिँ यो खालको रोडहरूमा चाहिँ तपाईँको चालकको चाहिँ अलिकति उनीहरूले चाहिँ अलिक ध्यान दिनै पर्ने कुराहरू हो।
ध्यान दिनै पर्यो है।
किनभने यो भनेको तपाईँको चाहिँ के छ भने स्पिड गर्ने ठाउँ होइन नि त।
हो हो
गाडीहरू त तपाईँको दुनियाँ गाडी हिँड्न आउँछ, अहिले एबी गाडी पनि यही बाटो हिँडिरहेको छ होइन। अहिले ठुल्ठुलो गाडीहरू पनि यो ठाउँबाट हिँड्न थालेको।
हो
कतिपय दुर्घटना चाहिँ तपाईँ यो ठुलो गाडीहरूले गर्दा पनि हुनसक्छ क्या।
हो
हामीलाई लागेको कुराहरू चाहिँ अब ठुलो गाडी यो हिँड्ने ठाउँ होइन नि त।
हो हो।
यो सानो गाडी तपाईँ सुमोहरू इबी गाडीहरू हिँड्ने ठाउँ हो होइन।
भनेपछि ट्राफिकले पनि अब चाहिँ अलिकति मध्यनजर गर्नु पर्यो यो है।
अहिले यसमा एकदमै नजर गाडी सम्बन्धी चाहिँ उहाँहरूले यो अहिले यो लोकल जति नै चलिरहेको छ नि, यो ठुलो गाडीलाई चाहिँ छिर्न नदिने त्यो चाहिँ गर्नुपर्छ क्या खास गरी।
नदिनु पर्यो, किनभने यहाँ त ठुल्ठुलो मालवाहक गाडी पनि कुदेको देखियो।
त्यही त समस्या दुर्घटनामा कतिपय जिम्मेवारी त्यो पनि हुनसक्छ क्या।
हो हो
हामीले चाहिँ अब कतिपय ठाउँमा चाहिँ हामीले भनिराखेको छु, सकेसम्म ठुलो गाडी यो बाटोमा हिँड्न नदिए भए राम्रो हुन्थ्यो, हामीले त्यो कुरा गरेका थिएँ होइन।
हो
अब प्रशासनले अब के गर्छ त्यो उहाँहरूको कुरा हो होइन।
हो।
र खास गरी हामीलाई लागेको कुरा चाहिँ, हामी स्थानीयहरूलाई लागेको कुरा चाहिँ यहाँ चाहिँ दुर्घटनामा चाहिँ अलिकति चालकको पनि लापरवाही हो होइन।
हजुर।
यो
एक त फेरि तपाईँ ठुलो गाडीहरू तपाईँ यहाँबाट हिँडाउनु नहुने थियो, ठुलो गाडीहरू बसहरू हिँडाइरहेछ, ट्रक पनि हिँडाइरहेछ।
हो,
यो हिसाबले तपाईँ दुर्घटना त अब स्वाभाविक कुरा हो नि त।
स्वाभाविक हो।
ठ्याक्कै यो ठाउँ कुन हो सर?
यो तपाईँको भीमफेदी गाउँपालिका यो कति नम्बर पर्छ? यो हामी 1 नम्बर हो, यो तपाईँको 6 नम्बर पर्छ होला सायद।
ए, यहाँकै स्थानीय हुनुहुँदो रहेछ तपाईँ होइन? यो ठाउँमा यो एकदमै डरलाग्दो ठाउँ छ, यो भिरै भिर छ है। चाहिँ यो ठाउँमा आजसम्म कतिचोटि चाहिँ दुर्घटना भइसक्यो?
दुर्घटना त तपाईँको यहाँ
योभन्दा अगाडि पनि भएको थियो धेरै?
योभन्दा अगाडि पनि भएको थियो, तर यही ठाउँमा चाहिँ होइन, योभन्दा पल्लोपट्टि चाहिँ जस्तो कुलेखानी साइडतिर पनि तपाईँको खोलातिर पनि खसेको थियो।
हजुर, यसरी नै भिरबाटै झरेको थियो?
सपोज तल खोलामा ठ्याक्कै पुग्यो हो, यहाँ तल पनि त्यस्तै भएको थियो। यहाँ टर्निङ गएर तल्लो टर्निङबाट पनि तल ठ्याक्कै उसमा खोलामा पनि खसेको थियो क्या,
हो, त्यतिखेर पनि धेरैजनाको ज्यान गयो।
गयो गयो
कतिजनाको ज्यान गयो त्यतिखेर?
त्यतिखेर अब धेरै वर्ष अगाडि हो, याद छैन होइन।
त्यसपछि कतिचोटि यहाँ दुर्घटना भयो,
त्यसपछि लगभग 2-4 चोटि भइसक्यो,
मान्छेहरूको ज्यान गइसक्यो।
गइसक्यो।
र तपाईँ के भन्न चाहनुहुन्छ जति पनि हाम्रो ड्राइभर यो जुन भीमफेदी एरियामा चलाउनु हुने चाहिँ चालकहरूलाई के भन्न चाहनुहुन्छ?
यो बाटो हिँड्नेहरूलाई
होइन, अब यो कस्तो छ भने यो ठाउँमा चाहिँ चालकले एकदमै विचार गर्नुपर्छ, किनभने साँघुरो ठाउँ छ होइन।
हो।
यो साँघुरो ठाउँमा तपाईँको चाहिँ अलिकति कम्पिटिसन के उहाँहरूको चाहिँ अब एक हिसाबले हुन्छ नि, म अगाडि जाउँ म अगाडि जाउँ भन्ने खालको एउटा कम्पिटिसन, त्यो नगरिदिनु होइन। उहाँहरूले चाहिँ अब कसैको बुहारी कसैको छोराहरू चाहिँ बोकेर, कसैको बुवा मम्मी बोकेर हिँड्या हुन्छ होइन। त्यो जिम्मेवारीलाई पनि उहाँहरूले बोध गर्नु पऱ्यो नि त।
हो हो हो,
उहाँहरू चालक हुँदै गर्दाखेरि धेरैको जिम्मेवारी बोकेर हिँडेको हुन्छ कि, लापरवाही नगरिदिनुहोस् होइन। हामी चाहिँ त्यो भन्छौँ है। अब यसमा चाहिँ अब चालकहरूले चाहिँ प्रायः जस्तो चाहिँ अब लापरवाही पनि गरे हो कि जस्तो देखिन्छ क्या हामीलाई चाहिँ होइन।
हो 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 हो
किनभने उहाँहरूले यदि नगरिदिए भए, लापरवाही नगरिदिए भए होइन, अब यस्तो दुर्घटना त हुने थिएन होला। त्यो भएको कारणले चाहिँ उहाँहरूले चाहिँ अलिक सचेत हुनैपर्छ। भीमफेदी गाउँपालिकाको प्रशासनले पनि यो कुरालाई अलिक मध्यनजर गर्नु पर्यो होइन। स्थानीय सरकारले त तपाईँको अब उहाँहरूलाई अब भनिरह पनि हो होइन, भन्दैछ पनि। उहाँहरूले चाहिँ अब कतिपय कुरा त चालकले पनि नमान्ने कुरा हुन्छ नि त। हामीलाई चाहिँ यस्तो गर्यो प्रशासनले भन्दाखेरि पनि हामीलाई चाहिँ प्रशासनले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा पनि निस्किन्छ क्या। अहिले के गर्दा पनि के सुखै छैन भनेको अहिलेको समय
तैपनि हामीले चाहिँ यो बाटो हिँड्दा चाहिँ एकदम डेन्जरस बाटो र एकदम भिडको बाटो भएको कारणले अलिक चाहिँ
होइन। सचेत चाहिँ हुनुपर्छ, तपाईँको चालकले एकदम सचेत चाहिँ अप्नाउनै पर्ने हुन्छ।
गाडी चाहिँ कहाँसम्म झरेको रहेछ सर?
अघि
गाडी नि कहाँसम्म झरेको रहेछ थाहा पाउनु भयो?
गाडी त तपाईँको तल रोडमै पुगेको छ नि सब, लगभग तपाईँको 100 मिटरभन्दा बढी छ होला।
तल रोडमै छ,
आम्मा
यहाँबाट त बाँच्ने चान्सेसै छैन नि होइन?
बाँच्ने चान्स त छँदै छैन नि। हेर्नु न कति छ ओह्रालो, कति छ, कहाँ कहाँ अब कहाँ काचुक कुचुक नै गएको छ गाडी।
आम्मा
तपाईँ तल हेर्नुहोस् न,
ओहो हो हो, यहाँ गाडी चाहिँ निकालिसकेको अवस्था रहेछ होइन?
बाफ्रे,
गाडी त तपाईँ तल पुगेर एउटा चाहिँ झोलामा पोका गरे जस्तो भएको छ होइन।
ओहो।
ओ ए त्यो गाडी देखिने गाडी हो?
त्यही गाडी हो तलको, त्यही
ओ अलिअलि देखिरहेको छ है।
तलबाट चाहिँ प्रष्ट देखिन्छ तलबाट।
ओ तलबाट चाहिँ प्रष्ट देखिन्छ। हो ठिकै छ। हो रहेछ, हो रहेछ।
ए हजुरहरू पत्रकार हुनुहुन्छ?
हो हो, दर्शक बन्धुहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँ तल गाडी यसरी काचाकुचुक्कै भएको चाहिँ देख्न सक्नुहुनेछ। हामीले
वेल्डिङ गरेकै रहेछ क्या, नत्र जाँदैन नि त।
वेल्डिङ गरेको त्यो जोइन थियो रहेछ, जोइनै अनि लिएर गएको छ त होइन।
जुम गरेर देखाइरहेको छौँ। यो गाडी देखिएको छ काचाकुचुक्कै भएको,
ड्राइभर हामीलाई अलिकति खबरै भएन, थाहै भएन।
खबर भएन है, गम्भीरै अवस्था छ भनेर चाहिँ हामीले सामाजिक सञ्जालमा।
ड्राइभर पनि एकदम यहाँबाट हेर्नुहोस् न तपाईँ दुर्घटनाको यो गाडी खसेको स्थितिलाई कन्डिसनले नै हेर्नुहोस् न, के मान्छे बाँच्ला भन्ने उयो छ त, आश छ त छैन नि।
कन्डिसन कस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, यहाँबाट हामीले देखिरहेको छ होइन, यहाँबाट गाडी उडेर गएर त्यो गाछ के को गाछ हो यो?
यो सल्लाह
हजुर, सल्लाहको गाछमा,
ठोकिनु गएको, त्यहाँबाट धसरेर गएको छ।
सल्लाहको गाछमा पनि अलिकति दाग लागेको छ नि होइन, यो सल्लाहको गाछमा।
हो, त्यो टुप्पोमा हानेछ कि
यो टुप्पोमा हानेको छ, यसबाटै ठोकिएर चाहिँ झरेको जस्तो छ होइन त्यहीँबाट। एकदमै यो दुर्घटनामा चाहिँ के लाग्छ भने, के देखियो भने हामीले चाहिँ यहाँबाट अहिले आएर हेर्दाखेरि एकदम फिल्मी शैलीमा नै गाडी झरेको जस्तो लाग्छ है, एउटा सुटिङ हुन्छ नि फिल्म त्यस्तै तरिकाले।
एकदमै एकदमै। त्यो तपाईँको एउटा त्यो मद्रास फिल्महरू हुन्छ नि, कहाँ कहाँबाट उडाएर देखाएको जस्तो सेम त्यस्तै भएको छ कि।
हजुर हजुर, हो त्यस्तै भएको।
उहाँ टुप्पोमा लागेर त्यो टुप्पोलाई धसारेर तल झर्न गएको छ गाडी त तपाईँको यहाँबाट यसरी धसार्दै
हजुर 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 हजुर, आमामामा,
कसरी पुगेको छ, एकैचोटि झम्म तल हानेछ।
काहीँ गाछले अड्किने ठाउँै नभएको भिड रहेछ नि त होइन?
तपाईँको गाडीले हानेको भए यो डिस्कोहरू सबै भत्किहाल्थ्यो।
ओहो आमामा, हेर्नुहोस् यहाँ चाहिँ काहीँ पनि चाहिँ चान्सेसै छैन कि यहाँनिर गाडी चाहिँ कहाँ अड्किन्छ, अड्किएर बच्छ कि भन्ने चान्सेसै छैन। हेर्नुहोस् एकदमै चाहिँ गाछको सानो सानो गाछको रुख छ, एकदम भिरालो ठाउँ छ। यहाँ गाछमा अड्के तापनि गाछै भत्किने खालको ठाउँ छ, किनकि एकदम भिरालो भएको कारणले गर्दाखेरि एकैचोटि तल
गाडी चलाउँछ कि हामी यो बाइक चलाएर हिँडेर पनि हामी तलतिर पनि देखिरहेको हुन्छ क्या।
यो ठाउँमा स्पिड चलाउँछ गाडी है। हजुर हजुर,
प्लस गरी तपाईँ बढी जस्तो के छ भने सुमो र इभी गाडी चाहिँ एकदमै स्पिड छ क्या।
हो सुमो र इभी स्पिड छ।
यो चाहिँ अब तपाईँको स्थानीय प्रशासनले होइन यसमा चाहिँ अलिकति टाइटै गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
कतिपय ड्राइभरहरू चाहिँ तपाईँको अलिकति खाएर आएको पनि हुनसक्छ होइन। त्यस्ताहरूले चाहिँ तपाईँको बाटोमा बढी नजर नदिए जस्तो होइन, अनि त्यो ट्रिपको भरमा काम के अरे गाडी चलाइरहेको पनि हुनसक्छ होइन।
हो हो हो
यो कुराहरूमा चाहिँ अलिक प्रशासनले पनि बढी ध्यान दिए त राम्रो हुन्थ्यो कि, अलिकति दुर्घटना चाहिँ अलिक कम हुन्थ्यो कि होइन जस्तो लाग्छ क्या हामीलाई चाहिँ, हामी यहाँको स्थानीय भएको हिसाबले चाहिँ।
हो, एकदमै हो हो, धन्यवाद हजुरलाई, धन्यवाद।
हस् त, हस् हस्।
हस् हस्। यी ठाउँको स्थानीयवासी हुनुहुँदो रहेछ र अघि पनि मैले देखाइसकेँ, यस्तो माथिबाट आउँदै गरेको एकदम टर्निङ बाटोमा चाहिँ ओभरटेक गर्नु नगर्नुहोला जति पनि चालकहरूलाई भन्न चाहन्छु म। हेर्नुहोस्, आज यो ओभरटेक गरेको कारणले हो या तीव्र गतिमा चलाएको कारणले हो आज यति ठुलो चाहिँ दुर्घटना हुन पुग्यो यहाँनिर है। 6 जनाको ज्यान गयो है। के के सपना थियो होला ती मृत हुने मृतकहरूको सपना थियो होला, ती ड्राइभरको पनि आफ्नो जिन्दगी फाल्यो।
है, अरूको जिन्दगी पनि गयो। र यस्तो अवस्थामा हेर्नुहोस्, यस्तो बाटोमा चाहिँ जति पनि चालकहरू हुनुहुन्छ, ड्राइभरहरू हुनुहुन्छ है, आफ्नो पर्सनल गाडी चलाउने, प्यासेन्जर चाहिँ बोक्ने है, जति पनि ड्राइभरहरूले एकदम होसियारपूर्वक गाडी चलाउनु होला भन्ने हाम्रो सबैको कुरा हो। हेर्नुहोस्, यस्तो बाटोमा, यो टर्निङ बाटोमा होसियारपूर्वक गाडी चलाउनु होला। आज यो ओभरटेक गरेको कारणले हो या चाहिँ उहाँले टर्निङ, यो एकदम टर्निङ ठाउँ छ, यो टर्निङ काट्न नभ्याएको कारणले हो आज गाडी चाहिँ एकदम फिल्मी शैलीमा चाहिँ उडेर गएर चाहिँ तल ठोकिएको अवस्था छ। हेर्नुहोस्, पक्कै पनि यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। एउटा जनचेतनामूलक हो। यो भिडियोले गर्दा अझै यस्ता दुर्घटनाहरू अझै पनि नदोहोरियोस् भन्ने हाम्रो सबैको कामना हो। हेर्नुहोस्, यो बाटोमा चाहिँ चिप्लेको रहेछ भन्दै अहिलेलाई पनि म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।